एक पेड माँ के नाम कार्यक्रम अन्तर्गत हिजो कालेबुङको पुजे डाँडामा पनि बिरुवा रोपन गरिएको छ। सांसद राजु विष्ट, अमिताभ च्याटर्जी, विधायक भरत छेत्री, डीएफओ स्वर्णदीप्त रक्षित, एडीएफओ गेबु लेप्चा आदिको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रममा अतिथिगणद्वारा बिरुवा रोपन गरिएको थियो।
भारत माता की जय, भारत माता की जय, भारत माता की जय। पछाडिबाट आवाज आएन है।
माया, स्याहार र संरक्षण दिनुहुन्छ, त्यसरी नै प्रकृतिले हामीलाई स्वच्छ हावा, पानी, खाद्यान्न तथा स्वस्थ वातावरण प्रदान गर्दछ।
सम्पूर्णलाई न्यानो अभिवादन टक्राउन चाहन्छु र आजको यस ऐतिहासिक ठाउँमा, यो ऐतिहासिक क्षणमा तपाईहरूलाई भेट्ने सौभाग्य प्राप्त भयो, त्यसका लागि म सम्पूर्ण जनताप्रति ऋणी छु। सर्वप्रथम त कालिम्पोङै जनताप्रति धेरै ऋणी छु। यो 2026 को जितको शुभकामना पनि दिन चाहन्छु। यो जित कुनै भारतीय जनता पार्टीको जित होइन, कालिम्पोङको जनताको जित हो। यो परिवर्तनको जित हो, अन्यायमाथि न्यायको जित हो। लामो समयदेखि सङ्घर्ष गरिबसेका हामीहरू सम्पूर्ण जनताको जित हो। र आज यो पर्यावरण दिवसको अवसरमा सम्पूर्णलाई शुभकामना टक्राउन चाहन्छु। र आजको यस ऐतिहासिक क्षणमा हामी माझ हाम्रा पश्चिम बङ्गाल कलकत्तादेखि अति आदरणीय अमिताभ चक्रवर्तीजी यहाँ उपस्थित हुनुहुन्छ। म उहाँलाई पनि सम्पूर्ण गाउँलेबाट स्वागत जनाउन चाहन्छु। र त्यसरी नै भर्खरै हाम्रा कालिम्पोङका विधायक भरत छेत्रीज्यूलाई पनि म स्वागत जनाउन चाहन्छु। यो ठाउँमा म पहिले पनि आइरहेको, यहाँ नाचगाना पनि धेरैचोटि मैले हेरेको। र सँगसँगै हाम्रा बपी गोस्वामीजीलाई पनि म स्वागत जनाउन चाहन्छु। उहाँ जलपाइगुडीदेखि यहाँ उपस्थित हुनुहुन्छ। र सँगसँगै भारतीय जनता पार्टीका सम्पूर्ण हाम्रा जिल्लाका पदाधिकारीगणलाई पनि स्वागत जनाउन चाहन्छु। हमारे बीच डीएफओ और एडीएफओ हैं और सभी फॉरेस्ट विभाग के सभी प्रशासन के अधिकारी और साथी यहाँ पे उपस्थित है। मैं आपका भी बहुत बहुत आभारी हूँ। व्यवस्थित रूप से आपने इस कार्यक्रम की शोभा बढ़ाई और फॉरेस्ट डिपार्टमेंट के अधिकारी जन जंगल का संरक्षण करते हुए देश की सुरक्षा में हमेशा तत्परता से रहते हैं, इसीलिए मैं आपको भी बहुत बधाई देता हूँ। र यो पर्यावरण बचाउने जुन आज एउटा पहल हामीहरू यसरी यहाँ गर्दैछौँ, यो पर्यावरण भनेको हाम्रो सामूहिक जिम्मेदारी हो। यो खालि एउटा आज हामीले कार्यक्रम गर्यौँ, केही व्यक्तिहरू यहाँ इकट्ठा भए र त्यसका बादमा हामीले रुख रोप्ने काम गर्यौँ र यसरी एउटा रुख रोप्दा मात्रै हाम्रो उत्तरदायित्व समाप्त हुँदैन। यो पर्यावरण, यो वातावरण, यो इन्भाइरोमेन्ट भनेको हाम्रो सामूहिक जिम्मेदारी हो। र एउटा एक पेड माँ के नामको यो कार्यक्रम गरेर एक दिन हामीले एउटा तपाईँको बिउ रोप्दा या रुख रोप्दा मात्रै हामीहरूको जिम्मेदारीबाट हामीहरूले मुक्ति पाउँदैनौँ। वास्तवमा यो कार्यक्रम गरेको एवेरनेसका लागि जनताले, युवा साथीहरूले यस पर्यावरणको बारेमा जानकारी प्राप्त पाओस् र पर्यावरणको जुन यो पर्यावरणले गर्दा जुन हाम्रो जीवन चल्छ त्यसका बारेमा हामीले त्यो जानकारी प्राप्त गरून् भनेर यो एउटा कार्यक्रम मात्रै हो। तर यो कार्यक्रम मात्रै यही समाप्त हुँदैन। आज हामीले एउटा रुख रोपेर हामीहरूको उत्तरदायित्व समाप्त हुँदैन। यो हामीहरूको जीवनको व्यवहारमा यसलाई हामीले उतार्नु पर्छ। किनभने यो पर्यावरण भनेको मेरै आफ्नो परिवार जस्तै हो। एउटा घर, नानी केटाकेटी मेरो आफ्नो एउटा घर हो, तर यो एउटा पर्यावरण पनि मेरो आफ्नै घर हो। यसको प्रति पनि मेरो एउटा जिम्मेदारी बन्छ भन्ने त्यो एउटा जिम्मेदारीको भाव हामीले महसुस गर्नुपर्छ भनेर यस कार्यक्रम र भावनाका साथमा पनि जोडेको छ। हेर्नुहोस्, यहाँ आमाको नाम पनि साथमा लेखेका छौँ, बुझ्नुभयो नि। र भावनाका साथमा यसलाई जोडेर एउटा सन्देश दिने एउटा प्रयास हो।
किनभने यो रुख, यो हाँगा, यो पेड पौधाले गर्दाखेरि हाम्रो जीवन छ, हाम्रो समाज छ। आज तपाईहरुलाई थाहा छ पोल्युसन बढ्दैछ, क्लाइमेट चेन्जको कति खतरा अगाडि बढ्दैछ। आज जंगलमा रुख काटिँदैछन्, खोला नाला सुक्दैछन् र यो प्रकारको एउटा जुन आफ्नै समाज र पर्यावरणलाई हामीहरू आफै दूषित गर्ने जुन काम गर्दैछौँ, यसबाट हामीहरूलाई आफैलाई टाढा राखेर यो पर्यावरण छैन भने भोलिको मेरो भविष्य नानी केटाकेटी पनि हुँदैन। त्यही भएर पर्यावरण छ, साफ सुथरा छ त समाज पनि साफ सुथरा हुन्छ र मेरो भोलिको भविष्य पनि सुनिश्चित हुन्छ भन्ने एउटा भाव हामीहरूले मनमा राखेर यहाँदेखि हामीहरू सबै जाने। र यो कार्यक्रम यहाँ भयो, एउटा रुख रोप्यौँ, अब समाप्त भएन, अब कार्यक्रम जीवनभर यो निरन्तर यसरी चलिरहनु पर्छ। आज मात्रै होइन, भोलि पनि पर्सि पनि जहाँ जहाँ मैले अवसर पाउँछु यसरी नै एउटा रुख रोप्ने, किनभने रुखले अक्सिजन दिन्छ, वातावरणलाई शुद्ध बनाउँछ।
कुवेतमा रोजगारीको सुनौलो अवसर। प्रतिष्ठित हस्पिटालिटी कम्पनी ग्यास्ट्रोनोमिका कुवेतका लागि विभिन्न पदहरूमा कर्मचारीहरू चाहिएको छ। अनुभवी तथा मेहनती युवा युवतीहरूले आवेदन गर्न सक्नुहुनेछ। क्लाइन्ट इन्टरभ्यू 17 जुन 2026 बुधबार, होटल लेमन ट्री, सिलगढी। आवश्यक पदहरू: steward supervisor, restaurant supervisor, hostess, barista, bartender, server, waiter, assistant server, dispatcher, cashier, senior chef de partie, chef de partie, chef de partie bakery, demi chef de partie, commis 1, commis 1 bakery pastry, commis 2, commis 3, commis 3 bakery pastry, line cook, kitchen assistant, dishwasher, crew. आकर्षक स्यालेरीको साथमा मेडिकल इन्सुरेन्स, एनुअल लिभ अनि ticket allowances, career growth opportunities पनि कम्पनीद्वारा दिनेछ। विदेश मन्त्रालयबाट स्वीकृत। सम्पर्क Future Vision Tour and Travels, 9800888286 अनि 9475089155 या आफ्नो सिभी पठाउनुहोस् futurevision002@gmail.com मा।